झापा नामले नै एउटा पहिचान बताउँछ। शिक्षा, स्वास्थ्य, कृषि, व्यापार, धार्मिक, पर्यटकीय एवं राजनीतिक हिसाबले उर्वर मानिएको झापाको छुट्टै पहिचान छ। पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा धाम, धनुषकोटी धाम, कन्काई धाम, शताक्षी धाम, कृष्णथुम्की आदि धार्मिक स्थानहरू झापाका प्रमुख पर्यटक एवं धार्मिक स्थानहरू हुन्। सुरुङ्गाको जामुनखाडी, हेप्पील्यान्ड, दोमुखा, सालबारी, कालीस्थान, मिनी माउन्टेन जस्ता पर्यटकीय स्थलहरूले झापाको पहिचानमा थप आकर्षण बढाएको छ। काकडभिट्टा, धुलाबारी, बिर्तामोड, बुधबारे, सुरुङ्गा, दमक, भद्रपुर झापाका उन्नत सहर र ठूला बजारहरू पनि हुन्। किनबेच वा आयात निर्यात गर्ने कुनै अर्को बजार झापावासीले पुग्नु पर्दैन। झापाको विकासमा सबै तह तबका, समुदाय र समग्र झापावासीको अहम भूमिका रहँदै आएको छ भने राजनीतिक परिवर्तनका लागि झापावासीको योगदान र जीवन उत्सर्गलाई नेपाली इतिहासले बिर्सन सक्दैन। समुद्री सतहबाट 58 मिटर उचाइमा मात्र रहेको कचनकवल र महाभारतीय कालको किचक वधको गाथाले झापाली पहिचान र गरिमा बढाएको छ। अब म यहाँहरूलाई लाँदैछु झापा जिल्लामै विकासमा अग्रशीलता बोकेको तथा नेपालकै सबैभन्दा होचो मानवीय बस्ती भएको भूभाग कचनकवलको नामले नामाकरण गरिएको कचनकवल गाउँपालिकातिर। कचनकवल समुद्री सतहबाट मात्र 58 मिटर उचाइमा रहेको मानवीय बस्ती भएको नेपालकै होचो भूभाग हो। यस कचनकवल गाउँपालिकाले पूर्वमा मेची नगरपालिका, पश्चिममा बाह्रदशी गाउँपालिका, उत्तरमा भद्रपुर नगरपालिका र दक्षिणमा भारतीय सीमालाई छिमेकी बनाई बनियानीमा आफ्नो भवनलाई स्थापित गरी बसेको गाउँपालिका हो कचनकवल। विकासमा झापाका अन्य पालिकाहरू सरह नै कचनकवललाई पनि अग्रशीलता बोकेको हामीले पायौँ र विकास हेर्नकै लागि कचनकवललाई आकाशबाट नियाल्ने काम थाल्यौँ हामीले। कचनकवल गाउँपालिकाको मुटु कचनकवल स्तम्भ रहेको वडा नम्बर 4 तर्फ। वडा नम्बर 4 का अध्यक्ष नुरुज जमा मियासँग भेट भयो। उहाँ पनि विकास प्रेमी हुनुहुँदो रहेछ। विकास र समाजको विषयमा लामो वार्तालापपछि वडा सदस्य सन्तोष कुमार गणेशसँग हामी 4 नम्बर वडाका विकास निर्माणको अवलोकन गर्न लाग्यौँ। सर्वप्रथम त हामी कचनकवल स्तम्भतिरै लाग्यौँ। यही कचनकवलको स्तम्भले कचनकवल गाउँपालिकाको नामाकरण गरिएको हो। यो स्तम्भ मात्रै पनि होइन, यो त नेपाल र नेपालीहरूको ठुलो अभिमान पनि हो र विश्व जगतमा नेपाल चिनाउने पहिचान पनि हो। यो कचनकवल नेपालकै होचो भूभाग हो र यो मात्र समुद्री सतहबाट 58 मिटरमा अवस्थित छ। र तत्पश्चात हामी केचना झिल व्यवस्थापन, सामुदायिक भवन र कचनकवल रिङ रोडको पनि दृश्यावलोकन गर्यौं। यस ओडामा पनि विकासले राम्रो गति लिएको महसुस गर्दै मस्जिद तथा मदरसा पनि अवलोकन गर्दै खेतीयोग्य जमिन, हरियाली र अन्न बालीहरूको पनि यहाँहरूलाई दृश्यावलोकन नगराई रहनै सकेनौँ। 4 नम्बर वडाका विकासहरूको अवलोकन पश्चात
विकासको विषयमा अब यो गणतन्त्र आएपछि पहिलो सरकारमा हामी त थिएनौँ, राप्रपाको सरकार थियो। त्यहाँ 10 वर्षको दरमियानमा अलिकति बाटाघाटाहरू बिग्रेको अवस्था थियो। यो वार्ड भनेको यस्तो वार्ड हो, दैवी प्रकोप, नेपालको सबभन्दा होचो ठाउँ। त्यहाँ तपाईँको इन्डिया र बोर्डर नेपालको बिचमा हाम्रो एउटा मेची नदी पनि आएको छ, केचनकोटको पूर्वतिर।
यो मेची नदीले गर्दा जहिले पनि बाढी आउने, जति पनि बाटोलाई बिगार्ने, जहिले पनि पुल कलभर्टलाई बिगार्ने त्यस्तो वार्ड हो यो। त्यही पनि हामी आउँदा बाटोहरू कच्ची बाटो जति थियो त्यसमा हामी सबै बाटोलाई त्यो ग्राभेलको अवस्थामा लिएर गएको छौँ। र अहिले आएर तपाईँको 2 वर्षदेखि ग्राभेल खतम भइसकेपछि गाउँ गाउँमा जुन सानो बाटोहरू छ त्यो बाटोहरूमा ढलान, अब यो ग्राभेल नगर्ने, ग्राभेल गरेपछि ग्राभेलहरू खेर जान्छ भनेर हाम्रो एउटा प्लान भएर हाम्रो साथीहरूको सल्लाह अनुसार ढलान कार्यक्रममा हामी लागेको छौँ। 2 वर्षदेखि हाम्रो सानो सानो गाउँहरूमा सानो सानो बाटोहरू ढलान हुँदैछ। र गाउँपालिकाको तर्फबाट हामी 2वटा बाटो पनि हाम्रो पिच, हाम्रो एउटा गाउँपालिकाको अवधारणा अनुसार एक वर्षमा 1 किलोमिटर पिच गर्ने हाम्रो एउटा अवधारणा भएको छ। त्यो अवधारणा अनुसार पहिलो वर्ष हामी यो शारदादेखि हाम्रो केचना यो बिचको बाटो छ, यो बिचको बाटोमा हामी लगभग 1 करोडको टेन्डर हालेको थियौँ। त्यसमा 78 लाख कि कतिमा हाम्रो कोटेसन काटेर टेन्डर भएको छ। त्यो काम पोहोर लास्टमा टेन्डर लाग्यो, लास्टमा काम हुन सकेन, अलिक बाढी पीडित एरिया हो। यो साल मङ्सिरदेखि यो कामहरू सायद हेर्नुभयो होला तपाईँ पनि, यो काम दुईतर्फ वाल हुँदैछ। मैले के भने यो बाटो अलिक बाढी पीडित एरिया हो, त्यो पिच गर्दा पिच टिक्दैन, पहिले वाल हामी गरौँ, त्यसपछि पछि उच्च स्तरीय ग्राभल गरेर पिच गर्ने भनेर हामीले अवधारणा अनुसार यो काम हुँदैछ। र भर्खर यो साल हामी नेपालको सबभन्दा होचो ठाउँ, बाहिर पर्यटकहरू आउँदा अलिकति हास्यास्पद तरिकाले उहाँहरू आएर हाँसेर जानुहुन्छ, त्यो हामी मध्यनजर राखेर हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्ष गाउँ हामी सबै सल्लाह गरेर यो रिङ रोड अलिकति हाम्रो अधुरो छ, कमसेकम केचल कवलसम्म हामी पुर्याउँ भन्ने उद्देश्यले यो साल फेरि हामी 1 करोडको जुन हामी बजेट हालेको छौँ त्यसमा भर्खर नाप नक्सा भइसक्यो, यसको पनि हामी टेन्डर लगाएर अब काम सुरु हुनेवाला छ। सिँचाइ किसानहरूको लागि हामी एउटा सानो सानो बोर्डिङहरू पनि हामी किसानहरूलाई दिएको छौँ। डिप बोर्डिङ कमसेकम एउटा बोर्डिङ भइसकेपछि 40 बिघा एरियासम्म यसले सिँचाइ उपलब्ध गराउँछ। त्यस्ता बोर्डिङहरू हाम्रो लगभग यहाँ दुईवटा तिन लगभग 5वटा लगभग भइसक्यो। र 10 बिघे भन्ने जुन एउटा फेरि सानो बोर्डिङहरू स्यालो बोर्डिङ भन्ने, त्यो स्यालो बोर्डिङ पनि हामी दुईवटा लगभग हाम्रो भइसक्यो, काम सुरु छ, लगभग हुन आँटेको छ। र सानो बोर्डिङ मतलब विकासको रफ्तार हामी जहाँसम्म हुन्छ हाम्रो तरिकाले गरिराखेको छौँ। र जनताको हकहितको लागि स्वास्थ्य बिमा पनि हाम्रो प्रत्येक वर्ष 50-100 गरेर हामी अगाडि बढाउँछौँ। अहिलेसम्म हाम्रो यहाँ लगभग 300 जति स्वास्थ्य बिमा लगभग भइसक्यो हामी आएपछि। त्यसपछि त्यो गर्भवतीहरूलाई पहिले हाम्रो गाउँपालिकाको अवधारणा अनुसार सुत्केरी भत्ता हामी भनेर एउटा पोषणको लागि 3000 दिँदैथ्यौँ। त्यो हामी बदर गरेर त्यो निर्णयलाई गलत बदर गरेर त्यो 3000 होइन 5000 अझै थपेर बरु हामी गर्भवती महिलालाई बरु एउटा बिमा गरिदिउँ। किनभने अहिलेको अवस्थामा तपाईँको जहिले पनि अब घरमा त सुत्केरी हुँदैन, हस्पिटलै जानुपर्छ। कमसेकम यहाँ गएर कमसेकम यिनीहरूको सुविधा भयो भने राम्रो हुन्छ भनेर हामी जति पनि गर्भवती महिला हुन्छ सबैको लागि बिमा हामी फ्री गरिदिएको छौँ। र वृद्धहरूको लागि पनि हामी बुढाहरूको लागि पनि बिमा हामी फ्री नै गरेको छ। खानेपानीको क्षेत्रमा हाम्रो गाउँपालिकाको तर्फबाट यो मेरो वार्डले अलिकति अवहेलना नै जस्तो गरेको छ। मैले सुरु वर्षमै खानेपानीको लागि निर्णय गरेर तपाईँको माग प्रदेश र केन्द्रमा माग गर्दा 3टा वार्डले मात्रै उहाँहरूले निर्णय गरेर पठाउनु भयो। मैले यसमा विरोध गरेँ, त्यो तपाईँहरूले गलत गर्नुहुन्छ, एकमुष्ट हामी मागौँ या सबै वार्डलाई खोलेर मागौँ। यताबाट आएपछि त यही 3 वटाले गर्छ, हामीलाई त दिँदैन। ऊ हाम्रो अध्यक्षले होइन होइन तपाईँहरूको आउँछ भनेर अलिकति यो बार्गेनिङ जस्तै भयो कि। अहिलेसम्म हाम्रो गाउँपालिकाबाट हाम्रो खानेपानीमा पैसा आएको छैन। तर मैले एउटा हाम्रो के नाम यसको अध्यक्षको छ हाम्रो यो सञ्जीव प्रधान हाम्रो अहिले खानेपानीको अध्यक्ष, हाम्रो भूमि सरको हाम्रो मन्त्रीजी अहिले हुनुहुन्छ यसको उहाँको पिए पनि हो। मैले उहाँलाई नै अध्यक्ष बनाइदिएको थिएँ। यसमा उहाँले पनि भरसक कोसिस गरेर पोहोर पनि लाइन त्यो खानेपानीको ट्याङ्कीहरू हाम्रो लगभग लगभग भइसकेको छ, मोटर सबै भइसकेको छ। अब यो लाइन यो गरेर मतलब जनतालाई पानी विस्तार गर्ने मात्रै बाँकी छ। त्यसको लागि अब पाइपहरू हामी जोड्दैछौँ। लगभग यो साल त हुँदैन, पोहोर लगभग हाम्रो वार्ड सम्पन्नतिर लाग्नेछ। मृतक परिवार हाम्रो यति पनि यहाँ मृतकहरू हुन्छ, त्यसको लागि हामी 5,000 रुपियाँ गाउँपालिकाले एउटा अवधारणा ल्यायो। यो अवधारणा अनुसार हामी प्रत्येक मृतक परिवारलाई 5-5 हजार रुपियाँ अहिले दिने गरेको छौँ। र कृषकहरूलाई गाउँपालिकाबाट हाम्रो जुन हाम्रो कहिले मोटर बाँड्ने, कहिले तपाईँ स्प्रे मेसिनहरू दिने, कहिले तपाईँको यो के भन्छ यो सानो एउटा हुन्छ नि ट्र्याक्टर, त्यो ट्र्याक्टरलाई पनि दिने, त्यसको 50-50, कहिले 70-30 त्यस्तै कार्यक्रममा जनतालाई हामी सुविधाहरू दिइराखेको छौँ। नेपालको सबभन्दा होचो ठाउँ यहाँ अहिलेसम्म हामीले के गर्न नसकेको जस्तो नै हामीले महसुस भइरहेको छ। वास्तवमा यहाँहरू आउँदा कमसेकम स्विमिङ हुने ठाउँहरू हुनुपर्छ, गार्डनहरू हुनुपर्छ, कमसेकम एउटा टावरहरू राम्रो एकदम हुनुपर्छ।
हो।
अब के अलिकति यहाँ कुनै व्यवस्थित छैन। अब कमसेकम पार्कहरू, ठाउँ ठाउँमा पार्कहरू, ठाउँ ठाउँमा तपाईँको यो के भन्छ यो गाडी राख्ने सुविधा, एउटा होटलको व्यवस्था कमसेकम यहाँ त्यो सुविधा केही छैन क्या। अहिले काम अलिअलि भएको छ, नभएको होइन काम। यो अहिले हामी आएर तपाईँको यो जुन अहिले यो बाटोहरूमा यो कामहरू भएको छ, यो टोयलेट बाथरुमहरू बनेको छ। त यहाँको अलिक अवस्था पनि त्यस्तो छ कि ठाउँ नै त्यस्तो छ, अलिकति यहाँको जनता पनि अलिकति अशिक्षित, त्यो अब यहाँ हाम्रो के हो, यो ठाउँलाई हामी सुरक्षित गर्दा के हुन्छ त्यो नबुझेर अलिकति हामी बनाएको संरचना पनि अलिकति बिगार्न खोज्दैछ क्या। यहाँको अलिकति अशिक्षित भएर, भिजन नभएर हो, भिजन नभएर अलिकति त्यो त हामीले नै हो, त्यो त हामीले नै हो, हामीले चाहे वडाले होस् चाहे गाउँपालिकाले होस्, त्यो गाउँपालिकाले होस्, कमजोरी त अब भने हामी त अब मुखले नभन्ने हो।
भिजन नभए त्यो भिजन कसले दिनुपर्छ जस्तो लाग्छ? यो वडाले दिने हो कि व्यक्तिहरूले दिने? त्यो वडाको के कमजोरी नै भएको हो त?
अहिलेको संविधान, अहिलेको कानुनमा कसैले हामी थुन्न सक्दैनौँ। त्यसमा अब मैले अध्यक्षजीलाई भनेर एकजना मान्छे पनि यहाँ राखिदिएको छु अहिले तपाईँको हाजिरामा।
हजुर।
अब उहाँहरू त दिनभरि बस्नुहुन्छ, अब रातभरि बस्नुहुन्न कि, त्यस कारण अलिकति राति पनि आएर कुनै बेलामा अहिलेको जुग पनि अर्कै हो, अब त्यो कुराहरू भन्नु पनि हुँदैन यस्तो मिडियामा। केटाकेटीहरू आउँछ राति कता कता के के अलिक बिगारेर यिनीहरू गइरहन्छ कि त्यो अवस्था छ। मेन समस्या भनेको वास्तवमा भन्नुहुन्छ भने यहाँ त बाटोघाटो लगभग हाम्रो यो वार्ड भनेको सानो नै हो, रिङ आकारको बाटो हाम्रो वार्ड छ। तपाईँको यहाँ एकदेखि पुरानो एक, यता 2 र तपाईँको यता 3 4 5 6 7 हुने यस्तो रिङ आकारको हाम्रो यो वार्ड छ, सानो छ।
हजुर।
त्यसमा तपाईँको यो हाम्रो चराली केचना यो पिच हाम्रो बनिसकेको छ होइन। त्यसपछि हाम्रो कृष्ण दाईकै अगुवाईमा उहाँकै पहलमा राष्ट्रिय योजना आयोगमा यो हाम्रो रिङ बाटो उहाँले के छ यो 0 पोइन्टसम्म यो गएको छ। यता हाम्रो यो मेन रोडदेखि यता रिङ बाटो आएर 0 पोइन्ट यो रिङ बाटो ल्याएर ठेकाइदियो भने यो वडाको समस्यै समाधान हुन्छ भनेको उहाँको सोचले त्यो उहाँले गरेर यो अवधारणा अनुसार उहाँले यो राष्ट्रिय योजना आयोगमा गिराएर यो बाटो हाम्रो भएछ। लगभग यो बाटो भइसकेपछि लगभग मेन हाम्रो समस्या समाधान हुन्छ। त्यसपछि यो बिचको दुईवटा बाटो छ, जुन मैले तपाईँलाई भने शारदादेखि हाम्रो यहाँ केसिनासम्म यो बिचको बाटो हाम्रो पिच भयो र एउटा हाम्रो त्यो हाम्रो त्यही हाम्रो पुल अमलखुट्टा पुलदेखि यता पर यता आएर यहाँदेखि सिधा लोधाबारी एउटा बिचको बाटो छ।
हजुर।
त्यो दुईवटा बाटो हाम्रो बनिसक्यो भने लगभग लगभग हाम्रो केचनाको समस्या खतम हुन्छ 4 नम्बर वडाको।
गत आर्थिक वर्षमा हामीले यहाँका किसानहरूका लागि स्प्रे ट्याङ्कीहरू वितरण गरेका छौँ। यस वडामा पशुपालक कृषकहरूका लागि पाडा वितरण गरेका छौँ। त्यसै गरी तपाईँको यहाँ विशेष किसानहरू मकै खेती, धान खेतीमा आश्रित भएका कारणले गर्दा हामीले यस 4 नम्बर वडामा 4वटा स्यालो डिप ट्युबवेल निर्माण भइसकेको छ र त्यसै गरी एउटा निर्माणाधीन अवस्थामा छ। लगभग लगभग 5वटा भइसकेका छन्। प्रत्येक वर्ष हामीले किसानहरूका लागि बिउहरू 50% अनुदानमा वितरण गरिरहेका छौँ र यो कार्य कन्टिन्यू नै छ। जस्तो अब बिउ वितरण भन्नुपर्दा जस्तो धानका बिउ भए, गहुँका बिउहरू भए, पशुपालक कृषकहरूका लागि घाँसका बिउहरू हामीले वितरण गरेका छौँ। यो कार्य हाम्रो कन्टिन्यू नै छ र आगामी वर्षहरूमा पनि यस्ता थुप्रै किसानहरूलाई सुविधा पुग्ने कार्यक्रम हामी ल्याउनेछौँ। हस्।
कचनकवल गाउँपालिकाको विकास र यहाँको समृद्धि हेर्दा पक्कै पनि विकास हुन या गर्नलाई सबै पक्ष, नेता, जनता र कर्मचारीहरूको तालमेल र मिलन सङ्गम हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्नुपर्दछ। कचनकवल गाउँपालिकालाई थप विकास र समृद्धिको शुभकामना।